हाई, हेलो, गुड मर्निङ, khamrimo सबैजनालाई। र आज धेरै दिन बाद एउटा फेरि भ्लग बनाउँदैछु। र तपाईँहरूलाई आज म मेरो गाउँको वरिपरिको दृश्यहरू देखाउनेछु र तपाईँहरूले मेरो भ्लगलाई अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने म आशा गर्दछु। एकदमै जाडो जाडो छ बिहानदेखि नै, हेर्नुहोस्। पुरा कुहिरो लागिरहेको छ। घाम पनि निक्लेको छैन आज। बिहानदेखि एकदमै जाडो छ आज एकदमै। फुलहरू पनि फुल्न आँटेछ अब, हेर्नुहोस् है। वर्षा मजाको आएछ तलबाट। अब यो पछि पनि अब यस पनि कोपिला लाग्छ सानो सानो, हेर्नुहोस्। सिनेरी त प्रायः पुरा फुलिसक्यो। अब यो सिजन त पनि कोपिला लाग्दैछ बिस्तारै बिस्तारै। त्यो आइस प्लान्ट पनि अब सबै कोपिला लाग्दैछ। घाम लागेपछि मजाले फक्छ यो त। गुराँस पनि फुल्दैछ। पूजा गर्दैछ मेरो माइला आमाले। पुरा, पुरा, पुरा पगिला रहेछ आज बिहानदेखिको। पारि तपाईँहरूले देख्नुहुँदैछ, त्यो चाहिँ बिहान हाम्रो बिहान पाखा सनराइज देख्थ्यो, तर अहिले पुरा बादल लागेर केही देख्दैन। तल हेर्नुहोस्, हाम्रो आलुबारी पनि आलु पुरा पाकिसक्यो। अब आज आलु खन्ने पर्नेछ दिउँसो। र तपाईँहरूलाई म आलु खनेको पनि देखाउनेछु। टुटे। तपाईँहरूलाई मैले गाउँको दृश्य बिहान देखाएँ। अब चाहिँ चिया पिउनु बस्नु पऱ्यो हामी चाहिँ, ल। ल, अब चिया पिउँ हामीहरू हो, तातो चिया। खाउँ यो पनि। जाडो जाडो छ आज एकदमै हो। तातो चिया खाउँ भनेको है। फोटो खिच्दा खिच्दै त चिया पनि सेलेछ पो है। हो ल, सुरु गरौँ चिया अब। सबैजनालाई मर्निङको अब चिया खायौँ, पिउँ है सबजनालाई। एकदम आजको दिन सबजनालाई, आजको दिन सबैजनालाई शुभ रहोस् मेरोबाट। र अब हामी चिया यो हिजो ल्याएको थिएँ मैले मिरिकबाट, चिउरा र मुरही एकदम दामी पाउँछ मिरिकमा यो चाहिँ, मिठो लाग्छ मलाई यो चाहिँ। र हामी डेली ल्याउँछु, कोही बेला आउँदा आउँदा अब मिरिकबाट आउँदाखेरि म ल्याएर आउँछु हो। बिहान पाएको त अब हामी चियासँग खानु मजा आउँछ यो। अब आलु पनि हिजोदेखि घरको खन्नु थालेको हो। आज खै दिउँसो त बस्नु पाइँदैन, अब बिहान पाएको त यसरी अब यसो अलिकति चियाको टाइममा खानु पाइन्छ हो। र आलु हेर्नुहोस् है,
बुढो बुढो
एकदम मिठो आलु छ,
अलिक बेसी देऊ।
राम्रो फल्छ र बाहिर आलु। हामीले ज्यादा पनि रोपेको थिएन हो, 40-50 केजी रोपेको, झन्डै कति 8 बोरा आयो, 8 बोरा, 8 बोरा, ए 6 बोरा फलेछ अरे हो।
छवटा। छवटा।
अझै छ खन्नुपर्ने। ल
1 क्विन्टल रोपेको होइन क्या?
1 क्विन्टल हो, अँ 1 क्विन्टल र पनि फलेको। रोपेमा सब कुछ हुँदो रहेछ क्या, अल्छी चाहिँ गर्नु हुँदैन। तर बारीमा अब बाँझोमा राखेर बँदेल आउँछ भनेर चाहिँ हुँदैन, अलिक भए पनि बारबेर गरेर रोप्यो भने चाहिँ यसरी चाहिँ खानु चाहिँ पाइँदो रहेछ आलु। है बेसी खाउँ कि नखाउँ है, बेसी पनि अब खाइदिन्छु तर है।
को खाने?
त्यो छैन भित्र त्यो नरिवल भएको।
ल चिया पनि पिइसक्यौँ अब हो। अब नेक्स्ट भिडियो अब दिनभरिको आज म भिडियोहरू म सबै क्लिक गर्नेछु, तपाईँहरूलाई देखाउनेछु, तपाईँहरूले हेर्दै जानुहोस् होला। अब चिया पनि पिइसक्यौँ, ल अब नेक्स्ट भिडियो फेरि म तपाईँहरूलाई देखाउँदै जानेछु, तपाईँहरूले हेर्दै जानुहोस् होला। म अब आलु खनेको देखाउँछु। अस्ति तपाईँलाई मैले आलु यो बोटहरू देखाएको थिएँ र आलु पाकेर आज आलु खन्दैछु। आज घरमा बसेको छ, अब आलु खन्दैछु। हेर्नुहोस् है तपाईँहरूले मेरो आलु कस्तो फलेको छ, सबै तपाईँहरूलाई देखाउनेछु। ए राम्रो फलेछ आलु, हेर्नुहोस् है, भर्खर भर्खर खन्दैछु हामी दुईजना बुढाबुढी भएर खन्दैछु। ल अब हेर्नुहोस्, अब आलु खनेको छ। आमामा काँटा चाहिँ यता गतिलो छ तर।
खनिँदैछ पुरा, हल्लिँदैछ।
ए हेर्नुहोस् आलु, आमामा यो हो नि परेछ
पन्जा छैन? पन्जा खै हुँदैन यसो पन्जाले यी हुँदैन, आलु टिपिँदैन।
छ नि, काँटा उयो भएछ नि त अलिकति
ठोक्नु न अन्त,
साह्रो गहिरो भयो नि त उयो काँटा।
टुप्पो काटिदिनु नि। त्यत्रो बाँझो खनेर पनि भन न, बाँझै हुन्छ।
यी हेर, आमामा यो नि आलु फलेको छ।
छ्या, ठुलो छैन। मैले भगवान्लाई भनेको त ठुल्ठुलो फल दिए भनेर। होइन, टिप्नु पनि अल्छी हुन्छ कि सानो नफल भनेर त ठुल्ठुलो फल भनेको थिइनँ।
हो र, ए भगवान्लाई भनिसक्यो तिमीले
मैले त्यस्तो भनेर त ठुल्ठुलो भएको थियो त ल।
हो, त्यसो भए अहिले पनि भनिहाल्नु तिमीले अन्त ठुलो ठुलो फलेको आलु भनेर भनेको थियो।
त्यति सानो त नदिनु नि।
ए आमामा यो नि आलु त
मऱ्यो ल अब चाहिँ गरम भएर।
ल
घरमा बस्दा जाडो,
ल ल
घरमा बारीमा आयो गरम भयो। छैन है राम्रो फलायो है।
फलेछ फलेछ, फलेको नफलेको होइन। हेर्नुहोस् है,
पल्लोपट्टि कस्तो दामी फलेको थियो, ठुल्ठुलो कत्रो कत्रो थियो। यहाँ त खालि सानो सानो मात्रै छ।
आमामा यसलाई नफलेको भन्नु अन्त आलु।
नजर लागेछ बोटबाट भिडियोमा हाल्नु।
के भयो?
आज पनि आउँछ तपाईँ पनि यहाँनिर भिडियोमा। अब
पर्दैन, म त भिडियो आउँदिनँ।
आज भित्तामा बस्ने कि बिचमा बस्नु आउनु?
किन छेउमा चाहिँ किन?
होइन, कहाँ बस्ने तपाईँ?
छेउमा खन्छु।
ए ल, हामी सक्दैनौँ होला।
नखिच किसिम किसिमको फोटोहरू।
यस्तो भयो
त्यो साह्रै भयो उता। हिजो सबजनासँग भेट भएछ।
अब ए क्या त काँटा हेर न, सजिलो आलु चाहिँ यतिको नफलेको भन्नु फलेको हो नि त आज।
भनेको नि ठुल्ठुलो फल भनेको नि मैले 5वटा बेसी मात्रै 5वटा।
आमा हुन्छ हजुर भन्छ तिमीले फेरि।
सानो निकालेको छैन कि। अल्छी लाग्दो हेर्नु नि।
एकचोटि गएर पनि खनिहाल्नु न।
त्यो आलु रोप्नु हुन्छ। अहिले रोप्छ अरे हौ बर्खे आलु है। पुर्यो आलु पुर्यो। सानो त सर त उठाउँदैन रहेछ नि त। खालि ठुलो मात्रै खाने। काँक्राको चाम्रो है यो त।
काँक्राको?
काँक्रा रोपेको चाम्रो हो।
ढुकुर हेर्नुहोस् है, आम्मामा। आज यो कान्दा चाहिँ खनिसक्छु। त्यसरी पसिना आउँछ है। अब हेर्दा आलु खनाउनुपर्छ हो यहाँनिर। त्यहाँ पर्दा। आलु, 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 आलु। आमामामा। ल। ल, एक बोरा त भयो। एक बोरा। ल, थापा आलु। एक बोरा पो आलुसँग दुई बार हुन्छ, बुझ्यो? अरे, आलु चाहिँ। उता, पर। क्या दामी देख्छ हेर न पर।
के दामी देखेको छ?
म भनौँ? आम्मामा। थाक्यो आलु खनाइले त।
आलु पनि त जरा हो नि।
के साह्रो सुनसान, हात बोल्दै बोल्दै खनाउनु, बात मार्दै यार। आम्मामा। आलु ज्यादा फले जस्तो भएको।
के अन्त? ए, 9 बिघा।
कुवा बनाउँछ तल भाइहरू पनि। भाइ, खाजा खाएको? चिया ले, चिया ल्याइदियो है। ए, ल, ल। यो चाहिँ माछा कुवा मेरो। अब आज ट्याङ्की बनाउँछ भाइहरूले। मिस्त्री भाइहरू बिचरा खाजा खानु बसिरहेछ अब। यो चाहिँ त्यति पाएको छैन हो, बादमा खान्छ यसलाई चाहिँ पाएपछि। साग हेर्नुहोस् है, डुकु। आलु हेर, आम्मा, आम्मा, आम्मा। ठुल्ठुलो फलेको छ आलु यतिको, नफलेको भन्नु होइन, फलेको यतिको। आलुमा हेर्नुहोस् है, अलिकति ढिलो खनेको भए यो कमिलाले आलु सक्थ्यो होला। आलु खाने कमिला चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् है। आलु खोक्रो बनाइसकेको छ बिचरा। यो कमिला भन्छ होला।
आलु पनि फलिसक्यो अब। निकै फलेछ आलु यतिमा आज। एक बोरा, दुई, तिन, चार, पाँच, छ बोरा फलेछ यतिमा। हिजोसम्म 12 बोरा फलेछ। यतिको नफलेको होइन, फलेको भन्नु आलु। आइहाल्यो, दामी फलेछ आलु र तपाईँले हेर्नुहोस्। ल, आलु फलिसक्यो अब। ल, आजको लागि मेरो भिडियो चाहिँ यहीँ नै समाप्त गर्दछु र तपाईँहरूले मेरो भिडियोलाई हेरिदिनुहोस्। कस्तो लाग्यो मेरो भिडियोलाई? र मेरो भिडियो राम्रो मन पऱ्यो भने तपाईँहरूले लाइक सेयर गर्नु चाहिँ नभुलिदिनु होला। Bye bye.